हामीले पहिलो माया जसलाई गरिन्छ नि एकदमै अथाह गरिन्छ अरे क्या दाइ। अनि दोस्रो माया जब विश्वास हुँदैन नि त, एकचोटि मन टुटिसकेपछि विश्वास हुँदैन, अनि त्यो विश्वास नभइसकेपछि अनि हामीले चाहिँ पहिलो मायाको जुन गल्ती छ त्यो चाहिँ हामीले दोस्रो मायालाई दिन्छौँ क्या दाइ। अनि मैले नितुलाई दिया हो क्या दाइ, एकदमै दुःख दिया हो। मलाई चाहिँ दाइ कस्तो लाग्छ भने सायद मानव मेरो ठाउँमा मेरो पहिलाको वाइफ पुगिदिएको भए पनि मलाई चाहिँ मतलबै लाग्दैन थियो क्या दाइ, ऊ जतिसुकै ठाउँमा पुगोस् जस्तो सुकै क्या। मलाई नितु जस्तो माया गर्ने श्रीमती भइदिएपछि चाहिँ मलाई चाहिँ उसले अहिले करोडै कमाएर बसे पनि मलाई मतलब भएन क्या दाइ। मैले जति गरेको छु म खुसी छु।
यस्तो रहेछ क्या, पहिलो मायाबाट धोका पाएर अहिले धेरैलाई माया गर्दो रहेछ कि।
होइन, धेरैले त गरेको छैन, जो जो छ एउटी छ होइन, एउटा खुसी छु क्या दाइ, म त एकदमै खुसी छु क्या दाइ।
खोइ कुन ठाउँमा जाँदाखेरि त यस्तो भनेर नि त सन्तोष, अब त मलाई मायाबाट विश्वास टुट्यो। खोइ कहाँ
होइन, हाम्रो सौगात दाइले घुमाइरहेको हुन्छ नि त्यस्तो ठाउँ, त्यो रमाइलो।
रमाइलो पाटो यो दाजु।
ल एकदम ठिक छ, खुसी लाग्यो। म त दाइ 8 क्लासमा त म त भागेको पनि हो क्या, म त मम्मीलाई छोडेर हिँड्दिएको दाइ। मलाई कस्तो भयो भने मेरो आमाले मलाई पढाउन एकदमै खोज्नु भएको दाइ, दिनमा 100 150 साइकल होइन, मलाई साइकल चाहियो साइकल, अर्को स्कुल पढ्छ भने अर्को स्कुल लगेर पढाउन खोजेको हो क्या। तर मलाई कस्तो भयो भने दाइ मेरो मन गएन क्या त्यता। मलाई चाहिँ मेरो जता गए पनि मलाई मेरो दिमागले के मात्र देख्थ्यो भने दाइ पैसा पैसा मात्र कमाएको, तँलाई पैसा भए तेरो आफन्त पनि तानिन्छ, तँलाई हरेक संसारको सबै चिज पाउँछस् होइन, तैँले जे भन्यो त्यही पाउँछस्। तर पछि गएर पैसाको चिज बुझेँ क्या दाइ मैले, जब मेरो आमालाई छोडेर गएँ तब मैले बुझेँ क्या, म पैसा कमाउन हिँडेको मान्छे, तर पैसै सबै कुरा होइन रहेछ क्या। जब आमालाई सम्झेर दाइ होइन बसमा रुँदै सुत्थेँ क्या म, खलासी गर्थेँ त्यो बेला। अनि काका आफ्नै ड्राइभर हुनुहुन्थ्यो, भित्र लाउने कपडा सुद्धा धुनुपर्ने क्या दाइ। अनि जब बस पुरै धोयो, बाल्टी एक दुई बाल्टी हानेर भ्यायो, त्यो बल्ल एकचोटि स्ट्रिङमा छुन दिन्थेँ क्या त्यो बेला क्या, त्यस्तो थियो क्या। त्यो गरेर त्यसरी हिँडेको हो। भात माग्न पनि लाज लाग्थ्यो कि दाइ अर्काको होटेलमा, आमाले खान्न खान्न भन्दा नि यसरी खुवाइदिएको चिज होइन, जब आमाबाट टाढा भएको तब भात माग्न ला डर लाग्ने क्या दाइ, दिन्छ कि दिँदैन होला है। अनि राति जाडोमा सुतेको छ दाइ, यसरी आमालाई आमाको याद आएको छ, साह्रै याद आएको छ कि घर परिवारको एकदमै याद आएको छ। त्यहाँ गएर बुझेँ पैसा सबै कुरा होइन रहेछ, दुःख त धेरै रहेछ नि दाइ, धेरै गाह्रो रहेछ, दुःख नगरी सुख आउँदैन होइन, तर पनि धेरै याद आउँदो रहेछ क्या दाइ परिवारको। जब आफू टाढा भइन्छ नि साह्रै याद आउँदो रहेछ क्या परिवारको। कहाँ हो, कुन ठाउँमा आइपुगेँ म, मेरो आमाले मलाई यसरी खुवाउनुहुन्थ्यो, म एउटा सिङ्को नढाल्ने मान्छे है। त्यहाँ गइसकेपछि त मलाई त दाइ क्या त्यो हुन्छ नि मम्मीको एकदमै याद आयो क्या। आमालाई वचन लाथिस्, आमालाई कराउँथिस् खान्न भनेर झर्केर घरबाट निस्केर हिँड्थिस्, आज बिरानो सहरमा आएर आमालाई सम्झिँदै रुनु परेछ भन्ने चाहिँ फिल भयो दाइ मलाई त्यो।